Happy anniversary both of you.
मन भन।
Happy anniversary.
के भन्छ अरे, एनिभर्सरीको मम्मी सासू सबै हुनुहुन्छ।
दुइटा। सो गाइज, अब Hello family, welcome back to my new video. आज सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। New day new vlog. First of all happy anniversary दादा भाउजूलाई। तपाईँहरूको कति 4 वर्ष पुग्यो, अझै पनि राम्रो हुँदै जाओस्, अझै पनि अब आउने दिनमा अझै राम्रो राम्रो हुँदै जाओस्, कसैको अहिले पनि नराम्रो हुनु नपरोस् भन्दै। अनि हामी चाहिँ आज एनिभर्सरीको सरप्राइज दिने भनेको छौँ। बट एनिभर्सरीको सरप्राइज हिजो राति 12 बजी दिएको थिएँ भने यो चाहिँ मैले बिहान मन्दिर गएर आएर बल्ल भ्लग सुरु गरेको छु क्या। भ्लग सुरु चाहिँ किन हिजो भ्लग सुरु गरिनँ, हिजो चाहिँ लास्ट च्यारिरहेको थियो अनि सरप्राइज दिने कि नदिने, दिने कि नदिने भन्दै बसिरहेको थिएँ। अनि पछि चाहिँ अब दिने भन्ने फाइनल गरेँ। त्यो भएर चाहिँ स्टार्टिङ चाहिँ हिजो बेलुका गरिनँ। अनि आज चाहिँ मन्दिर गएर आएर कपडा सपडा फेरेँ, यताउति गरेँ, अनि खानासाना खाएँ र बल्ल भ्लग सुरु गर्दैछु म चाहिँ। लास्टमा यति मात्र हालेको छु मैले सरप्राइजको भिडियो, नभए सबै दाइ भाउजूकोमै छ, उहाँहरूकोमै हाल्न लगाएको छन्। म चाहिँ यति यति चुसुक्क मात्र हाल्न हालेको छु। हजुरकोतिर के कस्तो भइरहेको छ। अनि त्यसपछि गएर एकदमै धेरै रमाइलो भयो हिजो बेलुका चाहिँ भनौँ न, किनकि मैले यो चाहिँ मन्दिरबाट आएर बल्ल स्टार्टिङ गरेको। बाबु चाहिँ सुत्यो, मस्त सुतेछु म कसरी सुतेछु मामु भन्छन्, कति मजाले सुत्छ हौ मेरो छोरो त। घरिघरि त टिका आज कति पछि सिन्दुर लगाएको मैले, आमामामा मेरो भ्लगको कमेन्टैभरि लक्ष्मी नानी हजुरले यति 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 भए पनि सिन्दुर लगाउनु न, सिन्दुर लगाउनु न भनेर कति धेरै कमेन्ट आएको थियो क्या मलाई। सो मैले आज चाहिँ सिन्दुर यति होइन धेरै नै लगाएको छु। कस्तो देखेको छ सिन्दुर लगाउँदा कमेन्ट गर्नु होला। मलाई पनि सिन्दुर लगाएको लास्टै मनपर्छ, बट बाबुलाई चाहिँ मैले बोकिरहँदाखेरि चाहिँ घरि बाबुको अनुहारमा लाग्छ, घरि निधारमा लाग्छ, घरि कहाँ लाग्छ, रातो रातो हुन्छ, यता रातो हुन्छ, यता रातो हुन्छ, अनि त्यही भएर लास्ट पारा तात्छ क्या मेरो। अनि त्यो कारणले गर्दा चाहिँ मैले नलाएको हो। अन्त मैले सिन्दुर कहिले नि 3 बज्यो लायो। अनि त्यही भएको कारणले गर्दा कस्तो राम्रो देखिन्छ सिन्दुर लगाएको दिन चाहिँ। सिन्दुर लगाएको दिन चाहिँ मलाई कस्तो क्युट देखिन्छ भनेर आफैले बयान गर्ने हो क्या। लास्ट मनपर्छ हो मलाई, मैले सिन्दुर लगाएको चाहिँ झुट नबोली भन्नुपर्दा। अनि सबै दाइ बोजू दा भाउजू प्रतीक्षा मम्मीहरू सबैले साडी लाउनु भयो मन्दिर जाँदा, बट मैले चाहिँ लगाउन पाइनँ। बट बाबुलाई दुध खुवाइरहनु पर्छ, त्यो कारणले गर्दा कुर्ता लाउँदा त कस्तो गाह्रो लाग्छ मलाई भने। अब झन् साडी लाउँदा पोसिबलको कुरै होइन। मैले यसपालि बर्थडेमा नि कुर्तै लगाएर बर्थडे मनाउँछु होला, अनि मन्दिर नि कुर्तै लगाएर जान्छु भन्ने सोचमा छु। हेरौँ त्यति बेरसम्म के के हुन्छ, भएको चिजहरू सबै देखाइरहेको हुन्छ हाम्रो भ्लगमा है। सो हेरिरहनु होला। अनि अहिलेको लागि चाहिँ एकछिनको लागि चाहिँ बाई बाई। अब लास्टतिर चाहिँ अलिअलि गरेर मैले हिजोको भ्लग चाहिँ मैले बिचमा हालिदिन्छु। सो सबैजनाले चाहिँ भ्लग अगाडि पछाडि भए चाहिँ नभन्नु होला, किनकि मैले हिजो भनिहालेँ हजुरहरूलाई के रिजन थियो भनेर चाहिँ, त्यो कारणले गर्दा चाहिँ हो। र मेरो बाबुलाई चाहिँ रातो टिका लगाइदिनु भयो, किनकि उसलाई चाहिँ एलर्जी हुन्छ। ऊ चाहिँ मस्त कति आनन्दले सुत्छ मेरो क्युटी पाई चाहिँ। सो अनि अब चाहिँ एकजना भाउजूहरूको लागि चाहिँ अब केही अर्डर गर्नु पनि जानु छ। दुईजना छोरीछोरी दिँदा नि त्यस्तै हुन्छ। अब म झ्याप्प बाबु बोकेर यताउति हिँड्नु पनि सक्दिनँ नि त, अहिले जे सजिलो हुन्छ त्यही नै दिन्छु गिफ्ट त मैले। सो हेर्दै गर्नुहोला।
2 बजे सुते, 1 बजे 2 बजे सुतेपछि त के गर्ने?
सो गाइज, बिचरा आमाको चाहिँ आज चाहिँ बस छुटेको कारणले गर्दा जान पाउनु भएको थिएन। भोलि चाहिँ अब नाति नातिनाको एनिभर्सरी थियो, बट आमा चाहिँ भोलि नै जान लाउनु भएको छ। खास जान चाहिँ आजै लाउनु भएको थियो आमा, बिचरा आजै जान लाउनु भएको थियो। अनि यहाँ अर्कोलाई आज यसलाई के भएको छ, एकको नै झुल्लेको झुले झुला, झुल्लेको झुलै झुलेको झुलै गर्छ। जाने हो म ठ्याक्कै तँलाई त्यही भन्न आउनु लाग्थ्यो क्या साथी, तर त ठ्याक्कै आइस के। प्रतीक्षालाई चाहिँ मैले गाइज अब यसलाई चाहिँ मैले यहाँ नराख्ने, त छिटै जापान उड भनेर चाहिँ जापान उडाइदिनु लाग्यो होइन।
म नबच्ने अब, म जापान जान्छु।
ऊ तैँले चुप्पा खाएको मनै पराएन त्यसले। हेर त, छ्या, तेरो चुप्पा मिठो होइन रे।
जति जतिले हुन्छ त्यति
ऊ देखिस् तैँले रुवाइस् नि त्यसलाई।
खान्छु फेरि पनि। ल
हेर्नु त गाइज, त्यो त रोको रोइ गऱ्यो त हो, पर्दैन दिएको चुप छ्या वाइ त चुप्पा नखाइ तैँले चुप्पा खाएपछि।
चुप्पामा जादु छ।
जादु भएर होला त्यो त, जादु टुना भएर रोको रोइ त। एकदमै धेरै जादु टुना भएको अरे बाबु रोको रोइ गरेछ गाइस। सो आमा चाहिँ ल्याउनुहुन्छ होइन, भर्खर खुवाइदिएको कुन कुनाको कुन कुनै खाएको यसले आज।
दुध खान खोज्छ।
होइन, यसलाई ज्वरो आएको भएर नि हो यसलाई त्यस्तो किन चुप्पा
थाहा रहेछ त। बाबुले चुप्पा दिएको कहिले गरिदिनु कस्तो।
माया गर्छु।
त दिन्छ फेरि उसले पनि निहुरेर, नदिने मान्छेले पनि दिन्छ। सो एकछिनमा भेट्छु। यहाँ हामी चुज गर्दैछौँ कुन बेस्ट होला। ब्ल्याकै ठिक हुन्छ होइन मिठो त, तर सानोमा रहन्छ यार साथी। ब्ल्याक फरेस्ट के त्यो होइन के ब्ल्याक अँ यस्तैमा थियो हुन्छ नि सानो, ठुलो लगाएर पनि काम छैन क्या गाइस, किनकि
यो वाला।
त्यो त्यही हो, तर डबल मिक्स हो कि व्हाइट र ब्ल्याक।
वेस्ट हुने हो के।
त्यो चाहिँ अँ
त्यही गर्ने कुन मिठो हुन्छ जस्तो लाग्छ तँलाई? मलाई चाहिँ त्यही मिठो होला जस्तो लाग्छ, तँलाई कुन?
यो तिनटै मिठो हुन्छ।
होइन तर यो व्हाइट नै मिठो हुन्छ है, व्हाइट ट्राई गरौँ न त नि यसपालि।
अँ यो गरिदिनु न एउटा।
ह्याप्पी एनिभर्सरी के दादा भाउजू त लेख्ने होला नि।
अँ दाइ भाउजू लेखिदिनु।
अँ दाइ भाउजू लेखिदिनु ल। सो हामी चाहिँ केक पनि लिन आइसकेको छौँ।
हो
कत्रो हो ठुल्ठुलो। यहाँ मध्येमा मलाई मनपर्ने चाहिँ गाइस यो हो क्या, एकदम बेस्ट लाग्छ मलाई।
यो केक यस्तो मिठो हुन्छ नि, यस्तो मिठो हुन्छ।
अनि यो हेर्न साथी, यो त्यस्तो उस हुँदैन है, तर यसको रेट हेर्न।
यो म भन्छु कि सजेसन के दिन्छु थाहा छ?
के
यो केक खानु होला, ट्राई गर्नु होला एकचोटि, यस्तो मिठो हुन्छ नि।
एकचोटि हजुर दाइ भाउजू ट्राई गर्नु होला, हजुरहरूलाई मिठो लाग्यो भने। मलाई चाहिँ मेरो बाबुको 1 वर्षको बर्थडेमा चाहिँ यस्तो के त ठ्याक्कै त्यो एकदमै ठुलो के 3-4 तलाको केक, अनि बाबुको त्यो साइड साइडमा चाहिँ सुन्न, साइड साइडमा चाहिँ 4वटा फोटो के 3-3 मन्थको हुन्छ नि, त्यस्तरी साइडमा एउटा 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 माथितिर अनि त्यसरी 5वटा केक।
बाबु अत्रै केक बनाउने? राखेको फोटो चाहिँ यो फोटो राखे त भइहाल्यो।
अँ सबै छ, किनकि फेसबुक सबै छ नि त फेसबुकमा। फर्स्ट मन्थ सेकेन्ड मन्थ अहिलेसम्मको छ, अब 3 मन्थको पनि फेरि फोटोसुट आइहाल्छ। महिनामा एकचोटि चाहिँ मेरो फोटोसुटको भ्लग आउँछ कि जहिले पनि, बुझिस् नि। सो त्यो
त्यो भनेको गाई छोरछोरी पाइसकेपछि भोलि भएन त्यो छोरछोरीले भ्लग हेर्दाखेरि कस्तो स्पेसल हुन्छ तपाईँलाई थाहा छ?
हो, तर हामीलाई भन्दा नि स्पेसल तिनीहरूलाई हुन्छ नि थाहा।
अनि तपाईँलाई थाहा छ भोलि भएन हामी पनि बुढेसकालमा हामीले पनि हेर्न पाउँछौँ।
हाम्रो पालोमा आयो, हाम्रो पालिमा चाहिँ यस्तो कहिले पनि भन गाइस, गाइस प्रत्येक पहिला यस्तो थियो कि हो कि होइन?
हेर तिम्रो आमा यस्तो थियो। त्यस्तो चाहिँ थिइनँ च्याचा, यस्तो त म कहाँ थिएँ, यत्रो भुँडी भुँडी
होइन सायद यसको अनुहार सेम यस्तै थियो गाइस, यसको चाहिँ कपाल छैन त्यति फरक थियो, नत्र अरू सबै त्यो। सो अहिले एकछिनमा भेट्छु। त्यो चाहिँ यस्तरी मोबाइल हेर्छ अहिले। अहिले तेरो इक्जाम छ होइन अब?
विनर।
अब के खान पर्छ अहिले 12 बजे काटेपछि।
अहिलेबाट मम्मी चाहिँ सन्तोष त्यहीँ छ, मम्मीले भने भने गर्नुभएको छ, कुन बेला सुन्छ कि भन्नुपर्ने के भन्छ अरे।
किन सुन्ने हो उनीहरू त
यहाँ छ।
माथि सरेन भने कुवा आएर।
अनि यहाँ चाहिँ खिर देख्न सक्नुहुन्छ।
हाम्रो यो हो र
कस्तो कस्तो मिठो है मम्मी यो खिर चामल, टेस्ट गर्नु त मिठो लागेन?
एकदम टेस्टी।
लास्ट मिठो छ क्या यो चामल चाहिँ। अझ मम्मीहरू गएको दिन हामीले कहिलेर आमा भात खा ए भात अँ माइजूले र मम्मी के गर्थ्यौँ थाहा, तपाईँ र म आमाहरू जाँदा हामी त घिउ हाल्थ्यौँ अनि भात पकाउँथ्यौँ, अनि माइजू र म त दुध हालेर खाइदिन्थ्यौँ, तरकारी नपकाउने।
त्यो खाने चामल हुन्थ्यो।
मिठो भयो आमा? भोलि बस्नु के, भोलि छोरा बुहारीको के भन्छ एनिभर्सरी छ, ल बस्ने। यता छोरी रोइसक्यो मुनामा।
कुन उनी आउँछ अब।
म ममलाई आउन दिँदैन, तपाईँ नबस्नेपछि किन आउनु दिने? आफू चाहिँ ल तपाईँको भैँसी बिग्रिन्छ, मम्मीको इच्छा बिग्रिन्छ, एलएस बिग्रिन्छ, अनि तिमीहरू आमा छोरी के जोता हिँड्यो भने नि मम्मीले इच्छालाई बोकेर हिँड्नु भने लौ न त्यो इच्छालाई के भयो बिरामी भयो भन्नुहुन्छ कि। अस्ति नै मसँगै बस्दा त्यस्तो भन्नु थियो। अनि आमा चाहिँ फेरि भैँसी बिग्रिन्छ, भैँसी थाक्छ अरे, घरे बाख्रा बिग्रिन्छ अरे। भगवान्, यिनको आमा छोरीको जिन्दगी, एउटाको बच्चा सियाएर जानुभयो, एउटाको जनावर सियाएर जानु। होइन मम्मी वस्तु त अँ भन्नुहुन्छ। आज हाम्रो मम्मी किन सेन्टी हुनुहुन्छ? मम्मी के भयो भोलि?
स्यान्टी भएन, यहाँ इच्छालाई भात खुवाइदिनु भनेर लागेको कि इच्छा आउँदै आएन, त्यही भएर किन आएन भनेर।
भोलि त्यही भएर सेन्टी भयो तपाईँ?
दिदी हेर्नु न स्प्राइट।
ए ऊ आइन भाउजू पनि आइन फेरि उता नक्कल पार्दै नक्कल पार्दै आइछिन्।
दिदी हेर्नु कस्तो पिचकारी जुस जस्तै।
हो तिमीलाई के लु यस्तो देखाउनुको सट्टा के कहिलेकाहीँ ABCD 1 2 क ख ग घ पढेर मलाई लेखेर देखाउँदा कस्तो होला?
कसले खाने हो?
दिदी मैले कुन पिचकारी मन पर्यो भने एउटा
उसलाई मिठो लागेछ त्यो।
मम्मी फेरि होटललाई मिठो लागेको छ क्या त। अरे
त्यस्तो मिठो लाग्यो।
पर्लै मिठो छोरीले बनाएर दिएको मिठो जे पनि भन्नु न हो त नि। भाग्यो कि नाच है भनेको त कता गयो? ल खोइ आएको, आऊ त ल नाच नाच ल सानो।
नाच ल।
वा सुन न सुन न, भोलि के बाबा मम्मीको के हो एनिभर्सरी भन न।
एनिभर्सरी।
एनिभर्सरी के दिन्छौ नि मम्मी र बाबालाई? चुरा दिन्छौ? हो चुरा दिन्छौ। तिम्रो अनुहारमा राख त, तिम्रो अनुहारमा त्यस्तो होइन क्या, अहिले जस्तै गरी
के
हल्का होइन, अहिले कस्तो अर्कै गरिराखेको थियो। यो त कति फोहोरी भएको यार, छ्या छ्या छ्या। उठेर बसी गरिरहेको छ गाइस उसले चाहिँ। ओहो म चाहिँ एलेक्सलाई पिट्छु, इच्छाले कस्तो गर्छ भने।
के
एलेक्स नाटक गर है रोको जस्तो। तपाईँ होमवर्क गर इन, होमवर्क गर इन भनेको त्यही त अहिले त माया गर्न त तँलाई ला त्यो खोइ त्यसलाई पनि त पिट्छु पक पक न खाली खाली काम पाएन ल पिट्नुहुन्छ अरे मलाई त ल आऊ आऊ मेरो आलु हो, मेरो आलु, आऊ आऊ मेरो आलु जाऊ।
ल ल जाऊ।
देखिस् कस्तो गर्छ बहिनीले थाहा पाइ। होमवर्क गर्दैछ र उसको ह्यान्डराइटिङ कति राम्रो छ क्या, नेपाली ह्यान्डराइटिङ चाहिँ लास्टै क्युट लाग्छ मलाई एल्लुको। एल्लु कस्तो राम्रो छ है तिम्रो ह्यान्डराइटिङ, हेर्नु कति मजाले ध्यान दिएर पढ्छ क्या, पढ्ने बेलामा चाहिँ गुड बोय भएर पढ्छ क्या एल्लुको बानी चाहिँ।
होली
गुड तिहारले भन ल।
यति यार
अब यो
यो
गण्डकी, अब त सबै जोडेपछि गण्डकी। सो उसको चाहिँ होमवर्कहरू कति धेरै रहेछ क्या, नेपालीको इङ्ग्लिसको सबैको, अनि उसले चाहिँ लेख्दैछ, हेर्न सक्नुहुन्छ मजाले पढ्दैछ, कति ध्यान भएर पढ्छ क्या। एल्लुको यो ब्याट्री एकदमै बेस्ट छ। अनि उसको चाहिँ अब इक्जाम आउन चाहिँ ओन्ली 10 डेज, अबको 10 दिनपछि चाहिँ एलेक्सको फाइनल इक्जाम। त्यसपछि मम्मी एल्लु 2 कक्षामा पुग्यो। थाहा तपाईँको छोरो हेर्दा हेर्दै 2 कक्षा, अस्ति भर्खर जन्मे जस्तो लाग्छ, 2 कक्षा पुग्नु लागिसक्यो यार भाइ पनि हेर्दा हेर्दा। त्यहाँदेखि इच्छा पनि हेर्दा हेर्दा स्कुल पढ्ने भयो मेरो छोरा नि हेर्दा हेर्दा 3 महिनाको हुन लागिसक्यो। ओ my God. So अब चाहिँ अबको 1.5 घन्टापछि चाहिँ हामी मौजू र दादाको सरप्राइज दिनुपर्ने हुन्छ। अहिले चाहिँ 10:30 बजेको छ र अहिले चाहिँ होमवर्क गर्दैछौँ। र 12 बजे रातिको लागि चाहिँ यहाँ चाहिँ कति खुसी भएको छ बाबा मम्मीलाई सरप्राइज दिने भनेर। र यहाँ चाहिँ आमा चाहिँ छोरा बुहारीलाई होइन आमा, छोरा बुहारीलाई बेलुन समातेर सरप्राइज दिने सबैले।
एउटा बेलुन त राख्यो मलाई।
अनि मम्मीको त झन् खुसीको सीमै छैन, यति राम्रो आज त मम्मीले यस्तो राम्रो भन्नुभयो डाइलग गाइस, सायद त हजुरहरूले टिकटकमा हेरिसक्नुभयो होला, हाम्रो भ्लग आइरहेछ त टिकटकमा आइसक्छ नि त मम्मी। सो कति राम्रो विस दिनुभएको छ, विस दिनु नि त ल, फेरि फेरि भन्नु नि, त्यही भन्नु नि,
त्यही भनिसक्यो त उस। मेरो प्यारो छोराबुहारीलाई दम्पति जीवनको धेरै धेरै शुभकामना, सधैँभरि राम्रो होस्, सधैँभरि अगाडि बढ्नु, अझै राम्रो गर्नु, अझै अगाडि बढ्नु, कहिले पनि दुःख नपरोस्, सधैँभरि अगाडि बढ्दा अगाडि हिँड्दा सुखै सुख मात्रै अघि लागोस् अनि एकदमै राम्रो होस्, अझै पनि अझै पनि अघि बढ्नु, अझै पनि राम्रो गर्नु।
Happy anniversary भन्नु, Happy anniversary बाबा मम्मी भन,
Happy anniversary.
Happy anniversary.
भन् ह्याप्पी एनिभर्सरी
Happy anniversary both of you.
आमा भन्नु, ह्याप्पी एनिभर्सरी छोरा बुहारी भन्नु, अलिक ठुलो छोरा भन्नु न।
छोरा ह्याप्पी एनिभर्सरी छोरा।
सो गाइस अब हामी चाहिँ बाहिर जान लागेको छौँ। अब चाहिँ गएर के के गर्छौँ डाइरेक्ट आएपछि देखाउँछौँ है। हेलो ल नाचेर बस्छ है।
गाइज यहाँ चाहिँ दुईवटा केक रेडी भयो। मेरो हातमा चाहिँ स्प्रे छ, मैले भ्लग पनि गर्नुपर्ने हुन्छ। कति भयो अरे टाइम?
58।
58। आजको भन्दा कति 9 बजेको हो।
आज त गाइस लास्ट लाग्यो पागल, अर्ध पागल हुन लागिसक्यो।
यस्तो निन्द्रा लाग्यो नि, मैले भने नि स्प्रे छोडेर म निदाइदिन्छु, त्यस्तो निन्द्रा लागिरहेको छ।
रातिभरि सुते होइन कि भान्साको त पहिलोचोटि मामा माइजूको एनिभर्सरी त्यति सुतेको होइन।
गाइज फर्स्ट टाइम मामा माइजूको एनिभर्सरीमा उहाँ उठिरहनु भएको छ। दुनियाँको मतलब छैन, कसैको पनि मतलब छैन भने जस्तै उहाँ उठिरहनु भएको छ। उहाँ चाहिँ लेली हुनुहुन्छ। उहाँ चाहिँ आजको के भन्छ अरे एनिभर्सरीको मम्मी सासू सबै हुनुहुन्छ।
दुईटा दुईटा केक ल्याउँदा ल्याउँदा हैरान।
नर कति भयो?
59 भयो।
त्यसले पोस्ट हाने कि के गाइज?
पनि ल्याएर चक्कु पनि ल्याएर
यहाँ हेर्ने
अन्त उसको पनि
जाऊ जाऊ जाऊ, बत्ती बालेपछि थाहा हुन्छ कि। Happy anniversary, happy anniversary both of you. सुत्छन् काम नपाएकाहरू, हामीलाई चाहिँ उठाएर आफूहरू चाहिँ सुत्छन्।
बुढाबुढीलाई पो ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी। म यो चिच्याउने
जोड है त्यसो नि हात पोल्यो कि
एलेक्स नपड्का कि बेलुन धेरै कराउनु नि।
भाइ तर्सिन्छ नि हेलो खोइ त यिनीहरू त लास्ट बिजी रहेछ नि यार सुरुमै।
मैले डेन्जर गाह्रो भयो क्या त।
हात पोलिसक्यो कि
के हो यो?
मम्मी छोड्नु त।
बस्न लक्ष्मी त अनि।
एनिभर्सरी आयो, हेर्दा हेर्दै कतिचोटि मनाउनु पर्ने हो यार।
आमा आउनु, यता आउनु। ल सन्तोष, जोड जोड जोड।
बस लक्ष्मी, बस।
Happy anniversary.
Happy anniversary both of you. धेरै धेरै शुभकामना, सधैँभरि यसरी नै निदाइरहनु। म तपाईँहरूलाई
Happy anniversary.
Happy anniversary.
Happy anniversary.
निदाएछु।
बाबाको हो कि?
हेर्दा यस्तो भयो।
पहिला थाहा पाउने भन्न त्यो।
ल ल ल ल, को कसले दिएको अरे थाहा पाउन कस्तो पहिले।
काट्ने हतार छ।
काट्न हतार, बुढाबुढी अङ्कल हाल्छ यार सुरुमा उठ्ने बित्तिकै।
के हो यो?
ह्याप्पी एनिभर्सरी दाई भाउजू।
दाई भाउजू भनेपछि यो
कसले पठाइदिएको सन्तोष?
तैँले दिएको त होइन पक्कै नि, पछ्याले नि दिने थाहा।
देखिस् देखिस्।
देखिस् हामीलाई कस्तो हेप्छ।
दुईजनाले नै हो।
हो र।
यी भगवान्।
ल धन्यवाद ल।
अनि त
मम्मी सरी सरी।
ह्याप्पी एनिभर्सरी प्यारो मान्छे सुशीलाले हो।
हो?
मलाई के थाहा नि।
खालि मुखा सुशीले झुन्डिँदो रहेछ जति बेला पनि, अरू पनि छन् क्या यार।
मिना बहिनी।
अनि यो चाहिँ स्पेसल लेटर है।
लेटर ल पढेर सुनाऊ पहिला सुरु।
सुरुमा केक काट अनि
पहिला केक काटौँ। म बस्नु न आमा, बस्नु न।
बाबा मम्मीलाई सरप्राइज दिने भनेर मैले सुत भन्दाखेरि ऊ रोएको थाहा।
रोको कति मन दुखाएर रोको तिमीहरूलाई थाहा नै छैन आज।
ल बस, यहाँ बस, आऊ छोरा, आऊ।
यहाँ आऊ न।
यहाँ आऊ।
ल आमा आउनु, मम्मी बस्नु न, केक काट्नु ल।
महादेव।
चाँडो एकैचोटि सबजना।
ल
उनी चाहिँ हात
Happy anniversary.
happy anniversary.
यता फर्क्यो न, यता यता यता।
बोथ अफ you.
ल
मम्मीलाई केक खुवाइदिनु तपाईँ नै हो।
ल
ल
ए यिनीहरू बुढाबुढीले अङ्कल हाल्छ यार सुरुमै
पहिला एकअर्कालाई खुवाउँ ल पहिला। ल ह्याप्पी।
पहिला दुईजनालाई खुवाएन।
जाम जाम, हामी केक काटिहाल्यौँ।
ल धेरै धेरै शुभकामना तिमीलाई।
सुरुमै देखिन
हेर्दा हेर्दा 4-5 वर्ष बित्यो।
5 वर्ष पुग्यो यार, कम्प्लिट भयो हेर्दा हेर्दै।
ल म कसरी बस्नु यसरी नि?
आमा नि छिटो
अलिक प्याल प्याल भयो जस्तो लाग्यो।
दिउ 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 दिउ।
पग्लिसक्यो नि त केक, त्यही भयो फ्रिज लाउनु बिर्सेछ क्या।
ल ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। आज बिहे गरेको पनि 4-5 वर्ष 6 वर्ष बित्योस्, अझै पनि 50 वर्ष बितेको हेर्न पाऊँ।
चेरी खुवाइदिनु त, केक खुवाइदिनु ले न खुवाइदिनु।
50 वर्षपछि त सायद म बाँच्दिनँ पनि होला, तर पनि बाँचिरहनु सधैँभरि अघि बढिरहन पर्ने मेरो छोरा बुहारी सधैँभरि।
नरुन्नु के मम्मी, ह्यात्तेरिका छोरा बुहारीको एनिभर्सरीमा।
ओहो मेरो आँखामा चाहिँ स्प्रे परेको, आज खुसीको दिन म रुन्न।
अनि बिचरा झुक्केर स्प्रे परेछ क्या मम्मीलाई।
आँखामा स्प्रे परेको क्या आँखामा।
अब मलाई फोन
यस्तो मेरो नि आँखा
मलाई दुःख छ
ल
आएको।
यार।
ल
ह्याप्पी एनिभर्सरी दुवैजनालाई।
कस्तो जाँगरे नलाग्छ, झुम्म परेर बसेको यो दिनमा मोटी होला।
बिचरा भर्खर सुतिरहेको थियो नि त, मस्त बत्ती बालेको जुरुक्कै उठेको
अँ ल
डेन्जर गाह्रो भइरहेको आज कसम।
होला। आमालाई पनि खुवाउनु दिनु त मम्मी थोरै थोरै दाइ भाउजूलाई।
मम्मीलाई के खुवाइदिनु आलु आइपुग्यो, खाएकै छैन।
खाइस्? How fast
म खुवाइदिन्छु।
खुवाइसकिस् साँच्चै हो?
खुवाइसक्यो। अँ ल जा,
आउँदो वर्ष हो बितिने होला।
ल यता यता सन्देश।
ल बाबालाई खुवाइदेऊ, बाबालाई के खुवाइदेऊ, बाबालाई र मम्मीलाई के खुवाइदेऊ? रुक्न हेलोले खुवाइदिन्छ।
गिफ्ट दिने होला अरे हेर्नु।
ल खुवाइदेऊ।
होइन ठिक, म थोरै खान्छु रुक। बा।
गाइस हेर्नु न, पानी एक्कासी परेर दाइ भाउजूको एनिभर्सरीको दिन पानी परेर ध्वस्तै भयो। अनि बाबुको कपडा चाहिँ धोएर सुकाएको थिएँ। भनौँ भने यस्तो उज्यालो छ हेर्नु, तर पानी परिरहेको छ क्या। थोपा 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 पानी पर्नु लागेको छ आज चाहिँ। यसो फेरि एनिभर्सरीको दिन पानी गात्राङ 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 हुने भयो। अब आउनु मम्मी, उठाउन चिसो कपडा एक ठाउँमा राख्नुपर्ने भयो। औ सुटी, अँ यत्रो ढिका परेर पर्दैन होला भन्नुहुन्छ यार।
पानी पर्दैन होला है।
हाम्रो मम्मीको बिहान त यति नराम्रो कान कोट्टाएर बस्नुभयो कि त्यहाँ हेर्नु न, यो कपडाहरू चिसो छ भने थाहा नि त मम्मीलाई अलिअलि, त्यो भएर होला ढुक्क चिल आनन्द। हाम्रो मम्मीको पेट घटेर गाई चिलिम भइन् मम्मी, कुन दिन चिलिम हुन्छन् अब।
बाबुको मात्रै लिएर आइज, तिनीहरूको नउठाउ।
अनि
चिसै छ अलिअलि, बाक्लो पऱ्यो भने मात्रै उठाउनुला के।
हो बाबुको चाहिँ उठाइदिउँ
बाबुको चाहिँ उठाएर बाहिर दिएन पानी।
ल। सो गाइस भन्छ मम्मी चाहिँ बाबुको
यस्तो त सरहरू स्वेटर पनि स्वेटर
स्कुलको स्वेटर चाहिँ चिपिने न त नि। सो गाइस अब स्कुलको आलुको स्कुलको टिपिदिन्छु र यो चाहिँ टिप्छु। होइन भने चाहिँ मौसम चाहिँ यस्तो छ क्या, पुरै यो घामै पानी पर्ला जस्तो चाहिँ छैन कि यतातिर। पानी परेर अति अति नै भइरहेको छ। अनि मैले चाहिँ अघि नै फर्स्टमै भनिसकेको छु, आज चाहिँ भ्लग चाहिँ हल्का तल माथि भएको छ भन्नाले बेलुकाको अगाडि र दिउँसोको पछाडि भएको छ, किनकि भन्दा हामी मन्दिर गएको थियौँ त्यो कारणले गर्दा। अनि पानीहरू पनि लास्ट पर्न थालेको छ यतातिर चाहिँ। हजुरहरूकोतिर चाहिँ पानी परेको छ कि छैन? मेरो सानो चाहिँ आज त्यो रातभरि उसलाई चाहिँ गाह्रो भएर सुतेको थिएन, बट अहिले चाहिँ मस्त सुतिरहेको छ। किन कति बेला हाम्रो बाबु सुतेको, अहिले चाहिँ मस्त सुतिरहेको छ ऊ चाहिँ। सो म चाहिँ यतिकै बसिरहेको छु भने भाउजूहरू चाहिँ अब बेलुका एनिभर्सरी मनाउनको लागि अचार तरकारीहरू के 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 लिन गएका छन्। अनि पानी परेर मैले कपडा ज्यामज्याम उठाएँ। बाबु सुतिरहेको छ, चिसो चिसो होला जस्तो छ। अब चाहिँ बाबुलाई तातो कपडा लगाइदिनु पर्छ, चिसो भइहाल्यो भने चाहिँ। र अनि के भन्छ, मैले चाहिँ हिजो ए कस्तो भिडियो अल्छी लागेको के लाउन पनि है। हिजो म लास्ट रमाइलो भएको थियो क्या माथि रुममा, तर म अहिले जाँदिनँ, केही कामले गर्दा चाहिँ म यतै बस्छु होला, अलि पछि चाहिँ जान्छु, अहिले चाहिँ जाँदिनँ। तर यति रमाइलो भएको थियो माथि जाँदा, वा यति भूषण दाई, कतिजनाले भूषण दाईलाई खोजिरहनु भएको छ। I think हिजो देख्दाखेरि हजुरहरूलाई एकदमै खुसी लाग्यो होला भूषण दाईलाई धेरै पछि देख्दा। र आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thanks for watching our video. Bye everyone. Nepal.